नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। झन्डै 4 लाख परिवारलाई गरिब परिचय पत्र वितरण गर्ने सरकारको निर्णय। डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि वार्ता टोली गठन। संविधान संशोधन विधेयक अघि बढाइने कंग्रेस महामन्त्री कोइरालाको भनाई। पारित नहुने विधेयकले समस्या समाधान नहुने राजपा अध्यक्षको जिकिर। विद्युत महसुल बढाउन प्राधिकरणको प्रस्ताव। प्राधिकरणको वित्तीय अवस्था सुधार्न महसुल बढाउनु पर्ने तर्क। राजीनामा दिएको 24 घण्टा नबित्दै नीतिश कुमार फेरि बिहारको मुख्यमन्त्री चयन। नीतिश कुमारलाई भारतीय जनता पार्टीको समर्थन। र एन्फा बैठक अनिश्चितकालका लागि स्थगित। थ्रीस्टार क्लबलाई क्षतिपूर्ति दिने विषयमा उत्पन्न विवाद कायमै।
सरकारले 3,91,831 घर परिवारलाई गरिब परिचय पत्र वितरण गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले गरिब घर पहिचान र परिचय पत्र व्यवस्थापन तथा निर्देशिका बमोजिम गरिब घर परिवार परिचय पत्र वितरण गर्ने निर्णय गरेको हो।
25 जिल्लाका विवरण सङ्कलन भएका 12,24,400 घर परिवार मध्ये स्वीकृत गरिब घर परिवार पहिचान भएका 3,91,831 गरिब घर परिवारहरूको सूची नामावली स्वीकृत गरी परिचय पत्र वितरण गर्ने एउटा महत्त्वपूर्ण निर्णय आजको मन्त्री परिषदले गरेको छ।
पहिचान भएका 25 जिल्लाका 12,24,400 घर परिवार मध्ये पहिलो चरणमा 3,91,831 परिवारलाई परिचय पत्र बाँड्न लागि हो। परिचय पत्र पाउने गरिब घर परिवारलाई सहकारी मार्फत सरकारले आय आर्जनका लागि सहयोग गर्नेछ। यस्तै निशुल्क स्वास्थ्य बीमा, शिक्षा मन्त्रालय अन्तर्गत विपन्नले पाउँदै आएको छात्रवृत्ति पनि गरिब घर परिवारका विद्यार्थीलाई वितरण र खाद्य सुरक्षाको समेत व्यवस्था गर्ने सरकारको योजना छ। केन्द्रीय तथ्याङ्क विभागले निकालेको तथ्याङ्कका आधारमा सरकारले 25 जिल्लाका 2070 सालदेखि गरिबी पहिचान कार्यक्रम लागू गरेको थियो। चिकित्सा क्षेत्रको सुधारको माग गर्दै 4 दिनदेखि आमरण अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न सरकारले वार्ता टोली गठन गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले डाक्टर केसीको माग सम्बोधन गर्न शिक्षा मन्त्रालयका सचिवको नेतृत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको हो। चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा भइरहेको बेतिथि अन्त्य हुनुपर्ने, चिकित्सा शिक्षा ऐन संशोधन सहित पारित गर्नुपर्ने लगायतका मागेर डाक्टर केसी 11 पटक अनसनमा बस्नु भएको छ। यसैबीच डाक्टर केसीको स्वास्थ्य उपचारका लागि त्रिवी शिक्षण अस्पतालले आजै सामान्य चिकित्सा विभागका प्रमुख प्राध्यापक डाक्टर प्रदीप कृष्ण श्रेष्ठको संयोजकत्वमा 7 सदस्यीय स्वास्थ्य कमिटी गठन गरेको छ। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसद लगायत जनप्रतिनिधि चयनमा राजनैतिक योगदानसँगै शैक्षिक योग्यताबारे नेपाली राजनीतिमा बारम्बार बहस हुने गर्दछ। राज्यका निकाय र राजनैतिक लाभको पदमा पुग्नु शैक्षिक योग्यता तोक्नुपर्ने माग पनि पछिल्लो समय बढ्दै गएको छ। यसै सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषदको शैक्षिक नालीबेली देखाउँदैछन् सहकर्मी टिपी उपाध्याय।
प्रधानमन्त्री देउबा नेतृत्वको सरकारमा विद्यावारिधि गरेकादेखि औपचारिक शिक्षा नै नलिएकासम्म पनि मन्त्री छन्। मन्त्री परिषदका 27 मन्त्री मध्ये धेरैजसो युवा पुस्ताका छन्, जसमा नेपाली कांग्रेसबाट प्रतिनिधित्व गर्नेहरू अधिकांश विद्यार्थी राजनीतिको पृष्ठभूमि भएकाले शैक्षिक योग्यता राम्रो छ। प्रधानमन्त्री देउबाले राजनीति शास्त्रमा स्नातकोत्तर र कानूनमा स्नातक गर्नु भएको छ। मन्त्री परिषदमा विद्यावारिधि गर्ने एकजना मन्त्री छन्। भूमि सुधार मन्त्री गोपाल दहितले बुद्धिजममा पीएचडी गर्नु भएको छ भने औपचारिक नै शिक्षा नलिनेमा पशुपक्षी विकास मन्त्री सन्त कुमार थारू रहनु भएको छ। एसएलसी सम्म पढेका 2 जना र स्नातकोत्तर तह उत्तीर्ण गरेका मन्त्रीहरू 7 जना छन्। 3 जना उपप्रधानमन्त्री सहित अधिकांश मन्त्रीले स्नातकसम्मको अध्ययन गरेका छन्। गणितमा स्नातकोत्तर गरेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायर शैक्षिक योग्यता र व्यवहारिक ज्ञानको मिश्रण गर्न सके राम्रो काम गर्न सहज हुने बताउनुहुन्छ।
शैक्षिक योग्यता भन्दैले पनि कम्तीमा पनि टेक्निकल पार्टका बारेमा चाहिँ नलेज हुनु चाहिँ जरुरी छ। हामीसँग भएको टेक्निकल म्यान पावरले आफ्नो टेक्निकल नलेजलाई चाहिँ यथार्थ रूपमा चाहिँ परक रूपमा चाहिँ कसरी इम्प्लिमेन्ट गर्यो र त्यसको दिगो रूपमा चाहिँ कति चाहिँ प्रभाव पर्यो भन्ने कुराको इभ्यालुएसन गर्नु चाहिँ जरुरी छ।
विज्ञहरू भने कार्य सफलताका लागि औपचारिक शिक्षा र सरकार सञ्चालनको प्रशिक्षण पनि आवश्यक भएको बताउँछन्। तर जनप्रतिनिधिमा इमान्दारिता र जिम्मेवारी बोध महसुस हुनुपर्ने उनीहरूको भनाइ छ।
माघमा गएर चुनाव त भइहाल्छ, चुनावपछि सरकार रहँदैन, यो 6 महिनाको अवधिमा मैले आफ्नो लाभका कुराहरू गर्नुपर्छ भन्ने मानसिकता लिएर जानुभएको छ भने जस्तो सुकै पढेको भए पनि, जस्तो सुकै समाजमा अरू प्रतिष्ठा बनाएको भए तापनि, विदेशमै पढेर आएको भए तापनि, विद्यावारिधि गरेको भए तापनि उहाँबाट राम्रो काम हुन सक्दैन। विगतको अनुभवले के देखाउँछ भने बाहिरै गएर ज्यादै उच्च शिक्षा अध्ययन गरेको र राम्रै विश्वविद्यालयमा अध्ययन गरेको मान्छेले पनि नेपाल सरकारमा काम गर्दाखेरि सही तरिकाले काम नगरेर आम नागरिकको नजरमा एउटा नराम्रो एउटा बदनाम व्यक्ति भएर निस्कनु भएको छ।
विश्वविद्यालय पुगेर धेरै पढेकाले मात्र राज्य सञ्चालनको जिम्मेवारी सफलतापूर्वक पूरा गर्छन् भन्ने होइन, तर समय सापेक्ष निर्णय क्षमता र असल नियतले जनसेवासँगै आधुनिक प्रविधिको प्रयोगका लागि शिक्षा महत्वपूर्ण छ। त्यसमा पनि नैतिकता र इच्छा शक्ति सबैभन्दा बढी आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ डीपी उपाध्याय, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नयाँ मन्त्रीहरूलाई के सुझाव दिनुहुन्छ? ए भ्रष्टाचारमा लिप्त नहो, बी जनअपेक्षा अनुसार काम गर, सी विकास निर्माणमा जोड देऊ। तपाईले गर्नुभएको एसएमएस को अन्तिम नतिजा यस्तो छ। ए भ्रष्टाचारमा लिप्त नहोमा 38%, बी जनअपेक्षा अनुसार काम गरमा 24% र सी विकास निर्माणमा जोड देऊमा 38%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, ग्रामीण सडकको अवस्था सुधारका लागि के गर्नु पर्ला? ए मापदण्ड पालना, बी योजनाबद्ध विकास, सी स्थानीय सचेतना। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भोटिङ लाइन 24 घण्टा खुल्ला छ। हामीले आज चितवन, झापा, सर्लाही र दोलखाका सर्वसाधारणलाई सोधेका छौं, सरकार विस्तार भयो, के अपेक्षा गर्नुहुन्छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
स्थानीय निर्वाचित व्यक्तिहरूलाई कसरी सरकारले जनता समक्ष काम गर्ने वातावरण, त्यो कुरामा चाहिँ हामी बढी आशावादी छौँ।
महिलाहरूले गर्ने यसो अब केही उद्योग खोल्यो भने त्यसमा अब यसो हामीलाई कामहरू दिनुभयो भने हल्का फुल्का महिलाहरूले गर्न सक्ने।
स्थानीय प्रतिनिधिहरूलाई चाहिँ उनीहरूले गर्ने ठ्याक्कै काम के के भनेर निर्देशिका जारी गरेर गाउँमा विकासलाई चाहिँ तीव्रता दिएको।
जनताको भावना अनुसारको चाहिँ योजनाहरू ल्याउनको लागि अनुरोध गरिन्छ।
अहिले 20 वर्षपछि जनप्रतिनिधि गाउँ गाउँमा चुनाव भयो, स्थानीय गाउँ सरकारहरू भए, तिनीहरूलाई अधिकार प्राप्त दिनुपर्छ।
थोरै मन्त्री भए पनि सही काम सही बेलामा सही काम गर्यो भने त्यो चाहिँ राम्रो हो। मन्त्री विस्तार गरेर मात्रै हुने कुरा चाहिँ केही पनि छैन।
पानी परेको छैन, हाहाकार छ, अब जनता भोकै भोकै नरहनु।
सरकार स्थानीय चुनावको वातावरण बनाएर संविधान संशोधन गरेर चुनाव गराओस्, संविधान कार्यान्वयन गरोस्।
देश र जनताको लागि आत्मसाक्षी राखेर काम गर्नुपर्छ। पहिलो कुरो हुनलाई पहिला सम्बन्धित ठाउँमै पहिला आफू अनुशासित भएर चाहिँ अरूलाई अनुशासनमा राख्नुपर्छ।
विकासको कुराहरू, भ्रष्टाचार न्यूनीकरणको कुराहरू हरेक हिसाबले चाहिँ जनताको चाहना भए तापनि यसले खासै प्रक्रियासम्म चाहिँ अगाडि बढाउन सक्छ, कार्यान्वयनतर्फ जान चाहिँ अलिकति गाह्रो छ जस्तो लाग्छ मलाई।
मधेस चाहिँ धेरै पछि परेको छ। मधेसमा चाहिँ विकासको कार्यक्रम अगाडि बढाउनको लागि अपेक्षा राखेका छौँ।
यो संविधानलाई कार्यान्वयन गरोस्, हाम्रो चुनाव गराओस्।
सरकारले अब 9 महिना, 6 महिना, 11 महिना जति महिना बने पनि पहिलाका योजनाहरू जुन योजनाहरू छन् त्यसलाई चाहिँ पूर्णता दिनुपर्छ।
बजारको भाव चाहिँ उर्लिएको छ, यसलाई पहिलो रूपमा यसलाई चाहिँ नियन्त्रण गर्नु सरकारको दायित्व हो।
पहिला अशिक्षित भएर गाह्रो भयो, अहिले चाहिँ शिक्षित छौँ, तैपनि हाम्रो लागि रोजगारी छैन, विदेशिनुपर्छ रोजगारी हुनलाई।
सरकारले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा गर्ने विषयमा निर्वाचन आयोगसँग परामर्श गरेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले सिंहदरबारमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एउटै मितिमा गर्ने बारे आयोगका पदाधिकारीसँग परामर्श गर्नुभएको थियो। जवाफमा आयोगका पदाधिकारीले चुनावमा प्रत्यक्ष र समानुपातिका लागि एउटै मतपत्रको प्रयोग गर्नु, कानूनी व्यवस्था र दलीय सहमति भए एकैपटक निर्वाचन गर्न सकिने बताएका थिए।
दुईटै निर्वाचनको सन्दर्भमा प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन एकैचोटि गर्ने, फरक गर्ने यस्ता विषयहरूमा छलफल भयो। वान ब्यालेट टु इलेक्सन गर्न सकिन्छ, त्यो एउटा विकल्प हो।
प्रधानमन्त्री देउवाले माघ 7 भित्र सबै निर्वाचन सम्पन्न गर्नुपर्ने अवस्थालाई ध्यान दिएर प्रदेश र प्रतिनिधि सभा निर्वाचन एकैपटक गर्न सके उत्तम हुने धारणा राख्नु भएको थियो। छलफलमा आयोग पदाधिकारीले प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचन कानून फास्ट ट्र्याकबाट उपलब्ध गराउन आग्रह गरेका थिए। यस्तै निर्वाचन तयारीका लागि निर्वाचन मिति अनिवार्य रहेकोमा पनि प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचन कानून र क्षेत्र निर्धारणको प्रतिवेदन प्राप्त नगर्दा चुनावको तयारी अगाडि बढाउन सकेको छैन। संविधान संशोधन प्रक्रिया संसदमा अघि बढाउने विषयमा सत्तारूढ नेपाली कंग्रेस र आन्दोलनरत राष्ट्रिय जनता पार्टी नेपाल बीच मतभेद देखिएको छ। कंग्रेसले पारित नभए पनि संशोधन विधेयक संसदमा निर्णयार्थ पेश गर्ने तयारी गरेपछि राजपा नेपालले पास नहुने अवस्थामा त्यसको औचित्य नभएको भन्दै असहमति जनाएको हो। कान्तिपुर समाचारसँग आज कुरा गर्दै कंग्रेस महामन्त्री शेखर कोइरालाले संसदमा विचाराधीन संशोधन विधेयक पास वा फेल जे भए पनि अघि बढाउने बताउनुभयो।
हो भने त्यसको लागि त समय चाहियो र मैले देख्दाखेरि चुनाव नजिकै आउँदैछ, एउटा सन्देश पनि जान्छ, पारित होस् नहोस् हामीले चाहिँ नि प्रस्ताव अगाडि सार्नुपर्छ भन्ने यो मेरो आफ्नो व्यक्तिगत भनाइ हो। यसले काङ्ग्रेसलाई फाइदा नै गर्छ, खास गरिकन 2 नम्बर प्रदेशमा जुन चुनाव हुँदै अहिले क्रममा छ।
तर राजपा नेपालका नेताहरू भने पारित नहुने भए विधेयक संसदमा नलैजान आग्रह गरेका छन्। कान्तिपुर समाचारसँगको कुराकानीमा राजपा नेपालका अध्यक्ष महन्त ठाकुरले पारित नहुने विधेयकले मधेसका समस्या समाधान नहुने बताउनुभयो।
बिना पास हुँदैमा यदि असफल हुन्छ भने त समस्या चाहिँ रहिरहन्छ र समस्या रहिरहन्छ भने कुनै पनि बेला विस्फोट हुन सक्छ र जबसम्म समाधान हुँदैन मधेस सहज अवस्थामा हुँदैन। त्यसै कारण हामी प्रस्ताव आओस् तर हामी चाहिँ त्यो पारित होस् भन्ने आशामा छौँ।
सत्तारूढ दल र राष्ट्रिय जनता पार्टी नेपालबीच संविधान संशोधन विधेयक अघि बढाउने विषयमा विवाद बढ्दै गएका बेला प्रमुख प्रतिपक्षी दल एमाले संशोधनको विषय विपक्षमा उभिने निर्णय गरेको छ। पार्टी कार्यालय धुम्बाराहीमा आज बसेको एमाले स्थायी समिति बैठकले संशोधन विधेयक राष्ट्रहित विपरीत रहेको ठहर गर्दै त्यसको विपक्षमै रहने निर्णय गरेको पार्टी सचिव प्रदीप गेवालीले जानकारी दिनुभएको छ। संसदमा विचाराधीन संशोधन विधेयकले राष्ट्र र समुदायबीच फाटो ल्याउने एमालेको ठहर रहेको छ। यस्तै एमाले संविधानले तोकेको समय सीमा बमोजिम माघ 7 गतेभित्र प्रदेश र केन्द्रीय संसदको निर्वाचन सम्पन्न गर्न सरकारको ध्यान आकर्षण गराएको छ। निर्वाचन क्षेत्र निर्धारण आयोग ढिलो गरी गठन भएकाले तोकिएकै मितिमा सबै तहको चुनाव सम्पन्न हुनेमा एमाले आशंका गरेको छ। निर्वाचन क्षेत्र निर्धारण आयोगलाई दलहरूको हस्तक्षेप बिना निष्पक्ष र स्वतन्त्र भएर काम गर्न समेत एमाले आग्रह गरेको छ। यस्तै एमाले स्थायी समिति बैठकले जिल्ला समन्वय समितिको गठन नभएकाले निर्वाचित जनप्रतिनिधिहरूलाई काम गर्न अप्ठ्यारो परेको भन्दै छिटो गठनको काम थाल्न समेत सरकारसँग माग गरेको छ।
कास्की र लमजुङको सिमानामा पर्ने रुदी खोलाको अस्थायी पुल भाँचिएर बस खोलामा खस्दा 2 जनाको ज्यान गएको छ भने 25 जना घाइते भएका छन्। पोखराको बेगनास तालबाट लमजुङ हुँदै कास्कीको मादी गाउँपालिका जाँदै गरेको ना 5 ख 6395 नम्बरको बस पुल भाँचिएर रुदी खोलामा खस्दा लमजुङ खोला सोधार गाउँपालिका 4 गाउँका 50 वर्षीय खेमबहादुर गुरुङको मृत्यु भएको छ भने एकजना मृतकको परिचय नखुलेको प्रहरीले जनाएको छ। बस दुर्घटनामा परी घाइते भएका 25 जनाको स्थानीय र प्रहरीले उद्धार गरेका थिए। उनीहरू लमजुङको रामबजार र पोखरामा उपचार गराइरहेका छन्। बसमा कति यात्रु थिए भन्ने अझै यकिन भएको छैन। नदीमा केही यात्रु बेपत्ता भएको आशंकामा खोजी भइरहेको प्रहरीले जनाएको छ। मनपरी डोजर प्रयोग गरेर खनिएका बझाङका ग्रामीण सड़कमा वर्षासँगै सवारी साधन गुड्न सकेका छैनन्। वर्षा सुरु हुन साथ पहिरो खस्रे र यातायात सञ्चालनमा समस्या आउने गरेको छ।
डोजर चालककै भरमा खनिएका ग्रामीण सडकहरूमा वर्षा लाग्न साथ यातायात अवरुद्ध हुन्छ।
प्राविधिक योजना बिना मनपरी सडक खन्ने गरिनाले साँघुरो हुने र जोखिम अत्याधिक हुने गरेको छ।
गाउँ गाउँ शाखा रोडहरू बनिरहेछन्, तिनीहरू हेर्ने हो भने डोजरले जता एक रोड माथि छ भने एक रोड तत्कालीन तलतिर सर्वे गरेर माथिल्लो रोडले तल्लो रोडलाई नोक्सान गरेको छ।
अधिकांश सडक आर्थिक वर्षको अन्त्यमा बजेट सिद्ध्याउन डोजर लगाएर निर्माण हुने गरेका छन्। जोखिम अध्ययन बिना नै खन्ने यस्ता सडक पानी पर्नासाथ पहिरोले अवरुद्ध हुने गरेको स्थानीयको गुनासो छ। सरकारी निकाय र उपभोक्ता समितिका टाठापाठाको मिलेमतोमा रकम कुम्ल्याउने नियतले सडक निर्माण गर्ने प्रवृत्ति मौलाएको छ।
बझाङ जिल्लाभरि नै यो प्राविधिकहरू अनि यो उपभोक्ताहरू, टाढाबाट उपभोक्ताहरू मिलेमतो गरेर जुन यो ग्रामीण क्षेत्रमा भइरहेको बाटोहरू बिना सर्वेको कारणले गर्दाखेरि धेरै अप्ठ्यारो भइरहेछ।
उपभोक्ता समितिको कमजोरी हो कि कर्मचारीको कमजोरी हो कि हैन, यो कुराको चाहिँ नि अध्ययन गरिन्छ। यदि त्यस्तो किसिमको चाहिँ आयो निवेदन हैन र कुनै किसिमको कम्प्लेन आयो भने अफिसको दृष्टिकोणले कसको कमजोरी त्यो पहिलाउने प्रयास गरिन्छ। यदि काम गुणस्तरयुक्त छैन त्यसमा चाहिँ नि प्राविधिकको दोष छ भने प्राविधिक जिम्मेवार हुन्छ। यदि त्यो चाहिँ नि उपभोक्ता समितिले हैन कुनै चाहिँ नि कामहरू राम्रोसँग पुरा नगरिकन यहाँ चाहिँ अथवा कार्यालयमा भुक्तानी माग्न आइरहेको छ भने काम सम्पन्न गरेर मात्र भुक्तानी दिने व्यवस्था हुन्छ।
जिल्ला समन्वय समिति, वडा कार्यालय र निर्वाचन क्षेत्र विकासको गरी ग्रामीण सडकमा मात्रै वर्षेनी 10 करोड़ भन्दा बढी रकम खर्च हुने गरेको छ। कान्तिपुर समाचारका लागि सुभाष कठायत, बझाङ।
भूकम्पले घरबास गुमेको 27 महिना बित्दा समेत काभ्रेका अधिकांश भूकम्प पीडितको पीडा कम हुन सकेको छैन। पुनर्निर्माणमा भइरहेको ढिलाइका कारण अधिकांश भूकम्प पीडितको बास अहिले पनि टहरामै छ।
केही गैर सरकारी संस्थाले निर्माण गरिदिएको एकीकृत बस्तीलाई छाड्ने हो भने काभ्रेका बहुसंख्यक भूकम्प पीडित अहिले पनि जस्ताले बेरेको टहरामै छन्। स्थायी आवास निर्माणका लागि अनुदान वितरण सुरु भएको लामो समयसम्म पनि अधिकांश पीडितले घरको जग हाल्न सकेका छैनन्। घर निर्माण थालेका पीडित पनि कोही कामदार र कोही निर्माण सामग्रीको अभाव झेल्न बाध्य छन्।
मान्छेहरूलाई अगाडि पैसा नदिएसम्म आउनु मान्दैनन्। अब त्यति 50,000 पैसाले के गर्नु कता गर्नु, बजेट नपुगेर घर बनाउने स्थिति छैन भनेर अहिले स्थगित छ कि। अनि यही जस्ताको टहरामा जीविका चलाइरहेछ।
घर बनाउनु त धेरै समस्या छ। फलाम छैन हजुर, अब सिमन्टी चाहियो सिमन्टी छैन, बालुवा चाहियो बालुवा छैन, गिटी चाहियो गिटी छैन। हेर्नुहोस्, अब ढुङ्गा पनि छैन हजुर, ढुङ्गा पनि, काठ छैन, अनि कर्मी पाउँदैन। मुख्य कुरा मिस, हामी कर्मीको ज्याला पनि धेरै।
पीडितको यो बाध्यता बुझेका पुनर्निर्माण प्राधिकरणका अधिकारीहरू पनि कामदार, निर्माण सामग्री र पानीको अभावमा पुनर्निर्माणले गति लिन नसकेको बताउँछन्।
काठको समस्या, बालुवा, इँटा ढुङ्गाको समस्या छ भनेदेखि काहीँ काहीँ अब डकर्मी, सिकर्मी, इलेक्ट्रिसियन, प्लम्बरको समस्या छ। त्यस्तै कतिपय ठाउँमा चाहिँ पानी नै छैन, भूकम्प पश्चात भएका पानीका स्रोतहरू पनि सुकेको अवस्था छ।
सुरक्षा र प्रशासनका अधिकारीहरू भने एउटै कार्यालयलाई कामको जिम्मा नदिँदा यस्तो ढिलाइ भएको टिप्पणी गर्न थालेका छन्।
एउटै निकायबाट पनि पुनर्निर्माणमा प्रवेश गर्न पर्ने, पुनर्निर्माणपछि हामी फेरि शिथिल भएर विभिन्न ठाउँ छरियो नि, एनआरए गठन गर्न महिनौ लाग्यो।
अहिले भइरहेको पुनर्निर्माणको गति र शैली तत्काल परिवर्तन नगर्ने हो भने भूकम्प पीडितलाई तत्काल छानोमुनि पुर्याउने काम सम्भव देखिँदैन। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
भरतपुर महानगरपालिकामा मतपत्र च्यातिएपछि मतदान गर्ने कि मतगणनालाई निरन्तरता दिने भन्ने 2 महिनादेखिको विवाद आज पनि निरूपण हुन सकेन। सर्वोच्च अदालतमा आज चौथो दिनको निरन्तरताको सुनवाईमा बहस नसकिएपछि आइतबारका लागि सारिएको छ। न्यायाधीशद्वय ओमप्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासमा आज चौथो दिन पनि बहसले निरन्तरता पाएको हो। गत जेठ 14 गते मतगणनाका क्रममा माओवादीका प्रतिनिधिले वडा नम्बर 19 को मतपत्र च्यातेपछि निर्वाचन आयोगले मतपत्र च्यातिएको वडाको मतदान गराउने निर्णय गरेको थियो। तर आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएपछि कहिले हेर्न नभ्याइने त कहिले न्यायाधीशको समय अभाव भन्दै पटक पटक सुनवाई स्थगित भएको थियो। सर्वोच्च अदालतमा अब आउँदो आइतबार पक्षतर्फका कानून व्यवसायीले सरकारी वकिलले दिएको जवाफमा बहस सकिएपछि आदेश आउनेछ। सर्वोच्च अदालतमा बहसका क्रममा पक्षतर्फका कानून व्यवसायीले च्यातिएका मतपत्रलाई बदर गरी मतगणना गर्न कानून बाधक नबन्ने भन्दै मतगणना गराउन आदेश माग गरेका छन्। सरकारी वकिलहरूले भने निर्वाचन आयोगमा सामान्य उजुरी समेत नदिकनै सर्वोच्च अदालतमा रिट ल्याएकाले यसको प्राविधिक पक्ष नपुगेकाले खारेज गर्न माग गरेका छन्।
सर्वोच्च अदालतको पूर्ण इजलासले विवादास्पद कर फर्स्यौट आयोगका सदस्य सचिव चूडामणि शर्माको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटको सुनवाई सुरु गरेको छ। यसअघि सर्वोच्च अदालतले आन्तरिक राजस्व विभागका महानिर्देशक समेत रहेका चूडामणि शर्मालाई अख्तियारले दायर गरेको भ्रष्टाचार सम्बन्धी मुद्दाको क्षेत्राधिकारका विषयमा कानूनी प्रश्न निरूपण गर्नुपर्ने बताएको थियो। सर्वोच्चले विशेष अदालतमा अख्तियारले दायर गरेको मुद्दालाई तत्काल अगाडि नबढाई फाइल झिकाउने आदेश भएपछि आजबाट सुनवाई सुरु भएको हो। अख्तियारले आयोगका सदस्य सचिव शर्मा सहित अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकाल विरुद्ध 10 अर्ब बराबरको भ्रष्टाचार सम्बन्धी मुद्दा दायर गरेको छ। उनीहरूले आयोग मार्फत 21 अर्ब गैर कानूनी रूपमा कर फर्स्यौट गरेको आरोप छ। सर्वोच्चले आउँदो आइतबारको बहसपछि अख्तियारले बिना आधार कर फर्स्यौट गरेको विषयलाई छानबिन गर्न सक्छ या सक्दैन भन्ने विषयको टुङ्गो लगाउनेछ। आज विश्व हेड एन्ड नेक क्यान्सर दिवस। सुर्तीजन्य पदार्थ तथा मदिराको बढ्दो प्रयोगका कारण नेपालमा क्यान्सरका बिरामीको संख्या बढ्दै गएको चिकित्सकहरूले बताएका छन्।
धुम्रपान, मद्यपान, वातावरणीय प्रदूषण तथा अस्वस्थकर खानपान क्यान्सर रोगका मुख्य कारण हुन्। नेपालमा हेड एन्ड नेक क्यान्सरबाट पीडित बिरामीको संख्या 25,000को हाराहारीमा रहेको नेपाल अर्बुद रोग निवारण संस्थाको तथ्याङ्क छ।
त्यसो भने 85% बिरामीहरू हेड नेक क्यान्सरहरू चाहिँ मेनली चाहिँ यो सुर्तीजन्य पदार्थको प्रयोग, त्यसमा चाहिँ प्रायः धुम्रपान गरेर होस्, चाहे चाहिँ अब खैनी खाने चलन छ या पान खाँदाखेरि जर्दा हालेर खाने छ, त्यो सँगसँगै अनि अल्कोहल मद्यपानको कुरा छ। कस्तो देखिएको छ भने जस्तो धुम्रपानले र खैनीले जति गर्छ, सपोज एक गर्छ भने मद्यपान पनि गर्ने, त्यही मान्छेले मद्यपान गर्यो भने एक र एक जोडेर दुई हुने होइन कि एक र एक जोडेर चार हुन्छ।
हाम्रो समाजमा अझै पनि क्यान्सर लागे बाँचिँदैन भन्ने भ्रम छ, तर समयमै थाहा पाएमा क्यान्सर रोग निको हुने चिकित्सकहरू बताउँछन्। शरीरको कुनै पनि भागमा खटिरा तथा गाँठागुठी देखा परे तुरुन्त जाँच गराउनु पर्ने चिकित्सकको सल्लाह छ।
जे कुराले गर्दा क्यान्सर हुन्छ भन्ने हामीलाई थाहा भएको कुराहरूबाट बच्नु पर्यो। एउटा जस्तै अब मुख्य सुर्तीजन्य पदार्थहरू सेवन गर्नु भएन, मादक पदार्थहरू सेवन गर्नु भएन। त्यस्तै अब धेरै तातो चिजहरू, धेरै मसलादार चिजहरू चाहिँ पोलेको, भुटेको, तारेको यस्तो किसिमको चिजहरू धेरै सेवन गर्नु भएन। र अब कुनै किसिमको समस्या छ मुखमा, जिब्रोमा, घाउमा, घाँटीमा भने तुरुन्तै डाक्टरलाई देखाउनु पर्यो र त्यसको निराकरण गर्नु पर्यो। यदि क्यान्सरै भइसकेको रहेछ भने पनि त्यसलाई चाहिँ अर्ली डिटेक्सन गरेर सुरुवाती अवस्थामा उपचार गरियो भने निको हुन्छ।
स्वास्थ्य सचेतनाको कमीले समयमै रोगको निदान हुन नसक्दा धेरै नेपालीको ज्यान जाने गरेको छ। त्यसैले आफ्नो स्वास्थ्यप्रति ख्याल गर्न र क्यान्सर जस्तो जटिल रोगको समयमै उपचार गरे निको हुन्छ भन्ने बारे सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकारका साथमा कृपाल गौतम, काठमाडौँ।
अब बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल विद्युत प्राधिकरणले फेरि विद्युतको महसुल बढाउने प्रस्ताव गरेको छ। प्राधिकरणले विद्युत महसुल निर्धारण आयोगमा औसतमा 20% विद्युतको भाव बढाउने प्रस्ताव लगेको हो। यसअघि गत माघमा प्राधिकरणले पेश गरेको भाव बढाउने प्रस्तावलाई आयोगले अनुमति दिएको थिएन। त्यसपछि फेरि अहिले प्राधिकरणले आफ्नो विगतको प्रस्ताव सहित गृहस्थ, औद्योगिक लगायतका ग्राहकले प्रयोग गर्ने विद्युतको मूल्य बढाउने प्रस्ताव ल्याएको हो।
20% नै प्राधिकरण 20% छ र गृहस्थमा औसत खपत गर्ने गृहस्थको लागि झन्डै 200 युनिटसम्मको लागि एभरेजमा औसतै 20%को उहाँहरूको माग छ र कसैलाई अलि बढी 30% सम्म पनि छ र न्यूनतम वर्गलाई झन्डै 75% पनि बढ्छ 10देखि 20सम्मको लागि र माथिल्लो वर्गलाई खासै परिवर्तन आउनु भएको छैन। प्राधिकरण घाटामा गइरहेको छ र डलर पिपिए र अब अहिले हाल इन्डियाबाट खरिद गर्नुपर्ने बिजुली औसत बिक्री दरभन्दा बढी छ, त्यसलाई एड्रेस गर्नु पर्यो भनेर उहाँहरूले प्रस्ताव पेश गरेको बुझिएको छ।
प्राधिकरणले आफ्नो वित्तीय अवस्था सुधार्न र भारतबाट आयातित बिजुलीको मूल्य अनुसार बिक्री गर्ने व्यवस्थाका लागि मूल्य बढाउनु पर्ने तर्क विद्युत महसुल निर्धारण आयोगमा पेश गरेको छ। आयोगले यसबारे विस्तृत छलफल गरेपछि मात्रै प्राधिकरणको प्रस्ताव स्वीकृत गर्ने नगर्ने बारे निर्णय हुने जनाएको छ। विभिन्न क्याटेगोरीमा ग्राहकको वर्गीकरण गरी प्राधिकरणले पेश गरेको प्रस्ताव अनुसार सबैभन्दा बढी मध्यम आकारको परिणामको युनिट खपत गर्ने ग्राहकको शुल्क बढाउने उल्लेख छ। प्राधिकरणले प्रयोग गरेको युनिटका आधारमा ग्राहकको वर्गीकरण गरी शुल्क लिँदै आएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। मुख्यमन्त्री पदबाट राजीनामा दिएको 24 घण्टा नबित्दै भारतको बिहार राज्यमा नीतिश कुमार फेरि मुख्यमन्त्री बन्नुभएको छ।
भारतीय जनता पार्टीले जनता दल युनाइटेड जेडीयूलाई समर्थन गरेपछि हिजो बिहारको सरकारबाट राजीनामा गर्नुभएका नीतिश कुमार पुनः बिहारको मुख्यमन्त्री बन्नुभएको हो। नीतिश कुमारको नयाँ मन्त्रीमण्डलमा भाजपा नेता सुशील मोदी उप मुख्यमन्त्री बन्नुभएको छ। नीतिश कुमारको दल जेडीयूका 71 सांसद, भाजपाका 53 सांसद र अन्य साना दलका 8 गरी नीतिश कुमारको पक्षमा 132 जना सांसदले समर्थन गरेपछि बिहारको राजनीतिले एकै रातमा यू टर्न गरेको हो। बिहारको विधानसभामा कुल 243 सांसद छन्। भाजपा सहितको नयाँ समीकरणले नीतिश कुमारले बिहारको मुख्यमन्त्रीका रूपमा आज छैठौं पटक शपथ लिनुभएको हो। अब विधानसभामा विश्वासको मत जितेपछि नीतिश कुमारलाई नयाँ मन्त्री मण्डलको विस्तार गर्न बाटो खुल्नेछ। यसअघि नीतिश कुमारले लालू प्रसाद यादवको दल राष्ट्रिय जनता दल सहितको गठबन्धन बनाएर 2 वर्षअघि बिहारमा सरकार बनाउनु भएको थियो। आफ्नो सरकारमा उपमुख्यमन्त्री रहेका लालू प्रसाद यादवका छोरा तेजस्वी यादवमाथि सीबीआईले भ्रष्टाचारको आरोपमा छानबिन सुरु गरेपछि नैतिकताको आधारमा हिजो नीतिश कुमारले मुख्यमन्त्रीबाट राजीनामा दिनुभएको थियो। अब बाँकी समाचार। इलाममा भाइरल ज्वरोको संक्रमण बढेको छ। बर्खायाममा फैलिने भाइरल ज्वरोका कारण स्वास्थ्य संस्थामा उपचार गराउनेको भीड लागेको छ। जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य संस्थामा उपचारका लागि दिनहुँ बिरामी थपिँदै गएका छन्। बालबालिका, महिला तथा वृद्ध वृद्धा बढी संक्रमित भएको चिकित्सकले जनाएका छन्। जिल्ला अस्पतालमा मात्र उपचारका लागि दैनिक 150 बिरामी आउने गरेका छन्। मौसम परिवर्तन, अव्यवस्थित खानपान र दूषित पानीका कारण भाइरल ज्वरो हुने चिकित्सकहरूको भनाइ छ। हावा, पानी लगायतका खानेकुराबाट रोग सर्ने भएकाले एउटा परिवार वा समूहमा बस्ने एकजनामा रोग देखा परे अरूलाई पनि सर्ने गरेको छ।
भक्तपुरको ठिम स्थित बोडीमा रहेको ऐतिहासिक कमल पोखरी व्यक्तिको नाममा दर्ता भएको भन्दै स्थानीय बासिन्दाले सार्वजनिक गरिनुपर्ने माग गरेका छन्। तत्कालीन बोडे गाउँ पञ्चायत वडा नम्बर 6 को 15 रोपनी नै कमल पोखरी 2042 सालमा व्यक्तिको नाममा दर्ता भई बिक्री वितरण गरेको भन्दै स्थानीय बासिन्दाले व्यक्तिको नाममा गएको पोखरी सार्वजनिक हुनुपर्ने माग गरेका छन्।
त्यो सर्वे ल्याएदेखि यो दर्ता गर्न खोज्यो, त्यति बेलादेखि मैले जनताले थाहा भयो कि यो मतलब पोखरी चाहिँ सार्वजनिक हो, दर्ता गर्नु होइन भन्ने, जो मतलब पोखरी हो भन्ने त्यति बेला मैले 26-25 सालले सर्वे भएको थियो। 25 सालपछि मुद्दा हाल्यो त्यो नेचा पर्मीले।
2042 सालमा कान्छी पोडेनीको नाममा दर्ता भएको कमल पोखरी 2051 साल माघ 22 गते अधिकृत वारेसनामामा बकसपत्र गरी काठमाडौँ ठमेल बस्ने ग्याल्पो गुरुङको नाममा पास भएको थियो। कमल पोखरीको धार्मिक तथा सांस्कृतिक महत्व रहेको स्थानीय बासिन्दाहरू बताउँछन्। अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा एकै दिन परेको नागपञ्चमी र जनै पूर्णिमा तथा विस्तारित मन्त्रीमण्डलको विषयले बढी चर्चा पायो। नागपञ्चमीकै दिन जनै पूर्णिमा मनाउन लागि सन्दर्भमा सुजन पौडेल ट्विटरमा प्रस्ट्याउँदै लेख्नुहुन्छ, भोलि जनै पूर्णिमा नभई जनै पञ्चमी। जनै पूर्णिमाको दिन अशुभ भएकाले उक्त दिनमा हुने शुभ कार्यहरू पञ्चमीको दिनमा नै गर्न लागि हो। यस्तै वर्षको एक दिन फेरिने जनै पनि नभएको भन्दै जीके अर्याल फेसबुकमा व्यङ्ग्य गर्नुहुन्छ, अरू दिन काँटीमा भए पनि भोलिको एक दिन घाँटीमा हुनुपर्ने जनै पो छैन। विस्तारित मन्त्री परिषद र राजनीतिक विकृतिका सन्दर्भमा सुरेश ढकाल ट्वीट गर्नुहुन्छ, हाम्रो वडाको भागमा पनि एक मन्त्री परेछन्, उहाँ मेरो गुरुआमा पनि हो, उहाँबाट राजनीति फोहोरी नै हुन्छ भन्ने ज्ञान धेर थोर पाएको छु, बधाई उहाँलाई। यता विक्रम सङ्ग्रौलाको फेसबुक स्ट्याटस पनि उस्तै छ, फेरि खसरा अनुहार लिएर नयाँ मन्त्री आए मुलुकमा, कतिन्जेल हो अब, एक वर्ष जति बस्न पाए भने बिचराहरूको अनुहार चिल्लो हुन्थ्यो। पहिलोचोटि मन्त्री बनेकालाई त कति दिन त निन्द्रा लाग्दैन होला नि, वाकवाक लाग्छ होला खुसी भएर। त्यत्रो मन्त्रालय विभागको मुखिया हुँदा सरुवा बढुवा गर्नेको चाकडी, ठेकदारहरूको घेराई हैट। र रामेश्वर खनाल ट्विटरमा पुरानो जुटमिलको तस्बिर पोस्ट गर्दै कटाक्ष गर्नुहुन्छ, यी 19औं शताब्दीका मेसिनहरू रहन्जेल आम करदातालाई केही व्यक्तिहरूले लुटिरहने भए राष्ट्रिय उद्योगको लोकप्रिय नारा दिएर।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। थ्रीस्टार क्लबलाई क्षतिपूर्ति दिने विषयमा चर्को विवाद भएपछि हिजो बिना निष्कर्ष टुङ्गिएको एन्फाको कार्य समितिको बैठक आज सुरु नै नभई स्थगित भएको छ। एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठले अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित गर्न निर्देशन दिएपछि सूचना टाँसिएर बैठक स्थगित गरिएको हो। बैठकका लागि तय 9वटा एजेन्डामा थ्री स्टार क्लबलाई क्षतिपूर्ति दिने विषय बाहेक सबै विषयमा लगभग सहमति भएको बताइएको थियो। बुधबार थ्री स्टारका विषयमा टुङ्गोमा पुग्न नसकेपछि आज 1 बजे बस्ने गरी बैठक स्थगित गरिएको थियो। कार्य समितिमा विधान एकलौटी हिसाबले पारित गर्न खोजेको र थ्री स्टारको विधान विवाद निम्त्याउने व्यक्तिलाई कारवाही नभएको भन्दै चर्काचर्की भएको थियो।
त्यत्रो ठुलो गल्तीमा चाहिँ साधारण नसिहत दिएर चाहिँ छोड्ने कुरा चाहिँ कोही साथीभाइहरूले मानेनन्। अध्यक्ष, महासचिव, सीईओ साहबहरू त्यो पक्षमा हुनुहुन्थ्यो होला। सामान्य नसिहत दिएर चाहिँ यो समस्यालाई चाहिँ टुङ्ग्याएर चाहिँ थ्री स्टारलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ भन्ने पक्षमा देखियो। तर अब अधिकांश साथीहरू यो समस्या सामान्य होइन, यो समस्या चाहिँ एकदमै नेपालको फुटबलको इतिहासमै एकदमै ठुलो गल्ती भयो, यो एक प्रकारले यो देशद्रोह भयो भन्ने कुराहरू आएर चाहिँ पहिले दोषीमाथि कारवाही हुनुपर्छ अनि त्यस पछाडि मात्र क्षतिपूर्तिको कुरा आउँछ।
थ्री स्टारले एएफसी कपको पहिलो चरण पार गरे पनि एन्फाको गल्तीका कारण गत वर्ष एएफसी कपको दोस्रो चरण खेल्न नपाएपछि एन्फा विवादमा पर्दै आएको छ। थ्री स्टारले दोषीमाथि कारवाही र 6 करोड रुपियाँ क्षतिपूर्ति दावी गर्दै आफ्नो माग पूरा नभएसम्म एन्फाका कुनै पनि प्रतियोगितामा भाग नलिने निर्णय गरेको छ। एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठ र अन्य पदाधिकारीको टोलीले थ्री स्टारसँग पटक पटक छलफल गरी 1 करोड 50 लाख रुपियाँ क्षतिपूर्ति दिने गरी सहमति गरेका थिए। त्यो सहमतिलाई एन्फा कार्य समितिबाट पास गराउन कठिन देखिएपछि अध्यक्ष श्रेष्ठले बैठक स्थगित गरेको बुझिएको छ। बैठकको पहिलो दिन महासचिव धीरेन्द्र प्रधान र एन्फाका वरिष्ठ अधिकृत गोकुल थापालाई कारवाही गर्नुपर्ने माग बैठकमा उठेको थियो। केही सदस्यले कारवाही गरेपछि थ्री स्टारलाई क्षतिपूर्ति दिन आवश्यक नहुने तर्क गरेका थिए भने केहीले यो विषयलाई साधारण सभाबाट टुङ्ग्याउनु पर्ने भनाइरहेका थिए। तर दोस्रो दिन अध्यक्ष श्रेष्ठले तयारी नपुगेको भन्दै बैठक स्थगित गरेपछि एन्फामा विवाद झन बढ्दै गएको छ। एएफसी एसियन कप क्वालिफायर्स अन्तर्गत ताजिकिस्तान विरुद्धको खेलका लागि तयारीमा रहेको नेपाली फुटबल टिमले वैदेशिक प्रशिक्षणका लागि जापान जाने भएको छ। टिम जापानमा 10 दिन विशेष क्याम्पका लागि जाने भएको छ। आगामी साउन 27 देखि भदौ 5 गतेसम्म टोकियोमा हुने क्याम्पमा नेपाली टोली जापान जाने अखिल नेपाल फुटबल संघ एन्फाका प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले पुष्टि गरेका छन्। नेपाली टोलीका जापानी प्रशिक्षक गेथुकी कोजी र टेक्निकल डाइरेक्टर ताकेदा चियाकीको पहलमा जापानिज दूतावासको आयोजनामा टोली जापान पठाउन लागि पनि सीईओ तुलाधरले जानकारी दिए। 10 दिने जापान भ्रमणका लागि नेपाली टोली साउन 26 गते त्यसतर्फ प्रस्थान गर्नेछ भने जापानका युनिभर्सिटी र क्लबका टोलीहरूसँग नेपाली टिमले बढीमा 5 अभ्यास खेल खेल्नेछ। यस्तै प्रशिक्षण क्याम्पका साथै जापानी व्यावसायिक प्रशिक्षकहरूबाट पनि प्रशिक्षण लिनेछन्। नेपाली टिममा रोहित चन्द र किरण चेम्जोङ भने हुने छैनन्, किनकि रोहित इन्डोनेसियामा क्लब फुटबलमा व्यस्त छन् भने किरण मालदिप्समा। एसियन कप प्लेअफ क्वालिफायर्समा नेपालले यसअघि फिलिपिन्स र यमनसँग खेलिसकेको छ, जसमा नेपालले फिलिपिन्ससँग पराजित हुँदा यमनलाई बराबरीमा रोकेको थियो। प्रतियोगिताको तेस्रो खेलमा नेपालले घरेलु मैदानमा ताजिकिस्तानसँग खेल्ने तयारीमा छ। दुई खेलमा 1 अङ्क जोडेको नेपाल समूहको तेस्रो स्थानमा छ भने 6 अङ्कसहित फिलिपिन्स पहिलो र 4 अङ्कसहित यमन दोस्रो स्थानमा छ। ताजिकिस्तानले खाता खोल्न सकेको छैन। समूहको शीर्ष दुई टिम एएफसी एसियन कपमा छनौट हुनेछ। मिसन सागदेखि ओलम्पिक परियोजना अन्तर्गत राष्ट्रिय टिम तयारीमा रहेका विभिन्न खेलका खेलाडीलाई खेल पोसाक वितरण गरिएको छ। राष्ट्रिय टिम तयारीमा रहेका विभिन्न 14 खेलका 286 खेलाडी र 60 प्रशिक्षक गरी जम्मा 346लाई पोसाक वितरण गरिएको हो। हाल athletics, wushu, karate, taekwondo, judo, boxing, भारोत्तोलन, आर्चरी, कुस्ती, सुटिङ, ब्याडमिन्टन, टेबल टेनिस, पौडी र ट्रायथलनका खेलाडीहरू राष्ट्रिय टिममा तयारीमा छन्। करिब 10 महिना रोकिएको प्रशिक्षण पछिल्लो पटक गत फागुन 26 गते सुरु भएको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी।
समाचारको अन्त्यमा छौं। जाँदा जाँदै मेक्सिकोका सेफहरूले बनाएको 200 फिट लामो छोटा स्यान्डविचका केही दृश्य देखाउँदैछौं। मेक्सिकोमा बनाइएको यो अहिलेसम्मकै लामो स्यान्डविच भएको बताइएको छ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।